के तपाईँ विदेश जानको लागि म्यानपावरको चक्कर काट्दै हुनुहुन्छ? यी कुराहरूमा नचुक्नुहोस् है। वैदेशिक रोजगार विभागका अनुसार गत वर्ष दशैंअघि असोजमा 41,552 युवा बाहिरिएका थिए। दशैंपछि कार्तिकमा त्यो सङ्ख्या 57,325 पुगेको थियो। तिहार मानेर मङ्सिरमा विदेश जानेको सङ्ख्या बढेर 64,971 थियो। तर जति विदेशिने युवाको सङ्ख्याको चाप म्यानपावरहरूमा बढ्छ, ठगिने क्रम पनि उत्तिकै वृद्धि हुने गर्छ। त्यसैले विदेश जानुअघि केही आधारभूत कुरामा चुकियो भने तपाईले भविष्यमा ठूलो दुःख पाउने सम्भावना हुन्छ। त्यसैले आफ्नो वैदेशिक रोजगारको यात्रालाई सुरक्षित र सुखद बनाउन कामदारहरू आफैले सचेत हुनुको विकल्प छैन। दलालको फन्दामा परेर ठगिने सम्भावना कम गर्न पनि यस विषयमा सचेतना र जागरण आवश्यक छ। श्रम स्वीकृतिका लागि पेश गरिने कागजातहरू झुटो हुने समस्याले वैदेशिक रोजगारीमा जानेहरू राम्रो काम र तलब सुविधा नपाएर मर्कामा परिरहेका छन्। सोही कारण विदेशी भूमिमा पीडा खेप्नुपर्ने, स्वदेश फर्किन कठिन हुने, कतिपय अवस्थामा जेल सजाय र ज्यान समेत गुमाउनु पर्ने अवस्था आउने प्रवक्ताहरू बताउँछन्। त्यसैले रोजगारीमा जाने व्यक्तिले आफ्नो विदेश यात्राबारे विभिन्न कुरामा ध्यान दिनै पर्छ। विदेश जाने योजना हतारमा नबनाउँदा राम्रो हुन्छ। हतारमा लतार भन्ने नेपाली उखानलाई मनन गरेर सुझबुझपूर्ण तवरले काम गर्नुभयो भने तपाईलाई विदेशीमा हैरानी भोग्नु पर्दैन। वैदेशिक रोजगारीमा जाने अधिकांश नेपालीले विदेशमा दुःख पाएको सुनिन्छ। त्यसमा एउटा महत्त्वपूर्ण कारण छ अदक्षता। तपाईसँग विदेशमा गएर काम गर्न हातमा कुन सिप छ? छैन भने सोच्नुहोस्। हातमा सिप नभएकाले विदेशमा के काम गर्लान्? पक्का पनि त्यहाँ निकृष्ट श्रममा अल्झिनुको विकल्प हुँदैन। यो भाग्यमा होइन, सिपमा विश्वास गर्ने युग हो। त्यसैले आफै सिप सिकेर भाग्य र भविष्य कोर्नुहोस्। सके देशमै काम गर्नुहोस्, वातावरण नमिले विदेशको लागि प्रयास गर्नुहोस्, तर सिप सिकेर मात्र। तपाई सकेसम्म कुनै व्यक्तिको भर परेर अवैधानिक रूपमा विदेश नजानुहोला। त्यस्ताको साथमा लागेर म्यानपावर कम्पनी नजानुहोस्। सकेसम्म आफै म्यानपावरमा जानुहोस्। कुनै व्यक्तिले आफै मिलाएर विदेश पठाउँछु भन्छ भने बिना आधार विश्वास नगर्नुहोस्। Consultancy firm, travel agency, money transfer changer, दलाल, एजेन्ट वा अन्य कुनै पनि संस्थालाई वैदेशिक रोजगारीमा पठाउने अधिकार छैन। यी कसैलाई पनि विदेश जाने आशामा रकम नदिनुहोस्, ठगिने सम्भावना हुन्छ। तपाईले विदेश जान सम्पर्क गरेको म्यानपावर कम्पनीले सरकारबाट इजाजत दिएको छ कि छैन भन्ने जवाफ खोज्नुहोस्। म्यानपावरको काम कारवाही रोक्का भएको छ छैन, खारेजीमा परेको छ छैन, यी कुराहरू बुझ्नुपर्छ। यो जानकारी तपाईलाई वैदेशिक रोजगार विभागले दिन्छ। रोजगारीका लागि कुन देश र काममा जाने भन्ने निर्णय तपाईले लिने हो। त्यसका लागि कति खर्च लाग्छ, काम गरे बापत कति तलब पाइन्छ, खाना र बस्ने व्यवस्था, काम गर्नुपर्ने घण्टा, ओभरटाइम, भत्ता र करार अवधिबारे राम्ररी जानकारी लिनुहोला। म्यानपावर कम्पनीले विदेश पठाउन पासपोर्ट माग गरेमा कामका लागि कति अवधिभित्र र लागतमा पठाउने भन्ने यकिन गरेर भरपाईका साथमा मात्रै सक्कल पासपोर्ट बुझाउनुहोला। आफ्नो नाममा भिसा आएर विदेश जाने निश्चित भएपछि म्यानपावर कम्पनीको ब्याङ्क खातामा वा प्रधान कार्यालयमा मात्र रकम बुझाउनुहोस्। बुझाएको रकमको भरपाई अनिवार्य रूपमा लिएर सुरक्षित राख्नुहोला। कुन देश जान कति रकम लाग्छ भन्ने जानकारी तपाईले राख्नै पर्छ। सम्झौताको एक प्रति आफूसँग सुरक्षित राख्नुहोला। एउटै कम्पनीसँग मात्र सम्झौता गर्नुहोस्। दोहोरो सम्झौता गर्दा ठगिनुहोला। रकम बुझाएपछि रसिद लिन पनि भुल्नु हुँदैन। विदेशमा काम गर्न जान पक्कै पनि सजिलो छैन। त्यसैले आफू जान लागेको देशको बारेमा राम्रो जानकारी राख्नु आवश्यक छ। त्यो देशको भाषा, संस्कृति, रहनसहन, चालचलन, रीतिरिवाज र कानुनको बारे साथीभाइ र अग्रजसँग जानकारी लिनुहोस्। त्यहाँ पुगेर फर्किएकाहरू र त्यहाँ रहेकाहरूबाट यस्ता जानकारीहरू सजिलै प्राप्त गर्न सकिन्छ। आफू जाने मुलुकमा रहेको नेपाली दूतावासको सम्पर्क ठेगाना, अन्य कामदारलाई सघाउने र सहयोग गर्ने सङ्घ संस्थाहरूको फोन नम्बर र फ्याक्स नम्बर डायरीमा टिपेर साथैमा राख्नुपर्छ। समस्या परेका बेलामा त्यसैले निकै सहयोग पुग्नेछ। वैदेशिक रोजगारीमा जान व्यक्तिगत र संस्थागत गरी दुई किसिमका श्रम अनुमति जारी गरिन्छ।
वैदेशिक रोजगार विभाग अन्तर्गत ताहाचल स्थित कार्यालयबाट श्रम स्वीकृति पाउन सकिन्छ। बीमा गराएर मात्र विदेश जानुहोला। विदेश जानुअघि सूचीकृत स्वास्थ्य संस्थाबाट मात्र स्वास्थ्य परीक्षण गराउनुहोला। सरकारले तोकेको हलोग्राम भएको स्वास्थ्य परीक्षण प्रमाणपत्र लिन नचुक्नुहोस्। विदेशबाट स्वास्थ्य परीक्षणमा फेल भएर फर्किनु परेमा यसले क्षतिपूर्ति माग्न आधार प्रदान गर्नेछ। विदेश जानु अघि अभिमुखीकरण लिनु आवश्यक छ। यसले तपाईलाई विदेशमा पर्ने समस्याहरूसँग जुझ्न सहयोग गराउँछ। वैदेशिक रोजगारीमा जान विदेश प्रस्थान गर्नु अघि आफूले प्राप्त गरेका रोजगार सम्बन्धी सबै कागजातहरू प्रतिलिपि एक एक थान आफ्नो घरमा सुरक्षित साथ राख्नुहोला। कागजात तपाईको हतियार हो, त्यसैले कागजातमा हेलचक्र्याइँ कदापि नगर्नुहोस्। वैदेशिक रोजगारीका नाममा ठगी गर्नेहरूले विभिन्न बहानामा भारतीय सहित विदेशी विमानस्थलबाट लैजाने प्रलोभन देखाउँछन्। त्यसको बारेमा पहिले नै जानकारी लिनुहोस्। श्रम स्वीकृतिको भिसा प्राप्त नहुँदै हवाई टिकट पनि खरिद नगर्नुहोला। अन्य देशको विभिन्न बाटो प्रयोग गरी रोजगारीका लागि विदेश पनि नजानुहोला। लुकीछिपी जाँदा ठगिने, कानुनी कारबाहीमा परिने, अलपत्र परिने, दुर्घटना हुने, सम्झौता बमोजिम काम नपाउने, उद्धार पाउन कठिन हुने र कल्याणकारी कोष, बीमा कम्पनीबाट पनि प्राप्त हुने सेवा सुविधा प्राप्त नहुने समस्या आउँछ। आफू ठगिए वा वैदेशिक रोजगारीबारे कुनै समस्या भए सरकारलाई जानकारी दिन सकिन्छ। सरकारको सहयोग चाहिएको हो भने सिधै सरकारको टोल फ्री नम्बर 16600109999 मा कल गर्न सक्नुहुन्छ।